ल आज चाहिँ हाम्रो लक्ष्मीको घर बन्दैछ। नमस्ते, म देबेन्द्र लिम्बू अनि हेड मिस्त्री यहाँ हुनुहुन्छ।
नमस्ते, म चाहिँ रामुखिया हो।
यहाँको चाहिँ उहाँले सुरुदेखि नै यहाँ धेरै सहयोग पनि गर्नुभएको छ।
हजुर।
यहाँ हो त मैले आज तिमीलाई मासु नि ल्याइदिएको छु, खोर्सानी मासु ल्याइदिएको छु। यो चाहिँ
ए मासु पनि रहेछ त हौ।
के भयो भने नि, अस्तिको दिनै मागेको थियो तिमीले होइन, पैसा थिएन मेरो। यो चाहिँ म हिजो भिडियो खिच्नु गएको थिएँ कि, अनि एकजनाले चाहिँ मलाई तेल लाउ बाइकमा, अब भिडियो खिच्न तेल पनि अब टाढो गएपछि मेरो तेल सकिन्छ बाइकमा होइन।
तेल सकिन्छ।
अस्तिको दिनमा आएको थियो उहाँले, तर म हिजो पनि आएँ, नबोली गएँ म, पैसा थिएन होइन, किनभने उहाँको केही पनि छैन।
हजुर हजुर। पैसा थिएन नि त।
त्यो कारणले मैले यहाँनिर के के ल्याइदिएको छु हेर्नु त, कोपी के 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 ल्याइदिएको छु। ल यो ल्याइदिएको छु, त्यही मासु पनि ल्याइदिएको छु। यो चाहिँ मलाई तेल खर्च भनेर दिएको थियो यो भिडियो।
तेल पनि नलगाइकन तपाईँले यहाँ बहिनीलाई नै होइन
मैले तेल होइन, रायो खोर्सानी भन्थ्यो, मैले रायो खोर्सानी महँगो रहेछ, 80 रुपियाँ पावा र आधी केजी 160 रुपियाँ।
अकबर
यो सबै ल्याइदिएको छु मैले।
आलु पनि नयाँ खालको रहेछ,
आलु यो दाल ल्याइदिएको छु है। दाल चाहिँ मैले कति ल्याइदिएको छु भने 4 केजी ल्याइदिएको छु। त्यस कारणले उहाँहरूको चाहिँ खर्च छैन। यो घर बन्दैछ, यहाँनिर माथि ट्रस र च्यादर मात्रै 1 लाख रुपियाँ लाग्नेछ, त्यो पनि 1,12,000 जस्तो निस्क्यो। उहाँले चाहिँ 1 लाख रुपियाँमा हामीले उहाँलाई दियौँ होइन। तपाईँले पनि, तपाईँको पनि सहयोग रह्यो।
देख्ने गरी
हजुर, मेरो चाहिँ विवेक गुरुङ, मेरो शिव शताक्षी 2 मङ्गलबारेमा गुरुङ ग्रिल भन्ने छ।
तपाईँको नाम? विवेक। हजुर
अब तपाईँले नि भनिहाल्नुभयो एउटा सहयोग जस्तो पनि हुन्छ, त्यही भनेर म 1 लाख रुपियाँमै 36को जस्ता हालिवरी सबै गरिदिन्छु भनेर मैले भने।
हजुर। अब यो झ्यालहरू आल्मुनियमको लाउनु पर्ने भयो, यताउता गर्दाखेरि यहाँ 50,000 खर्च हुँदछ। यहाँ तपाईँहरूले सहयोग गर्नु चाहनुहुन्छ सहयोग पनि गर्नुहोस्। र मैले चाहिँ अब यो लक्ष्मी यहाँ हुँदाखेरि अब जे भए पनि पहिलादेखि नै अब यो खानापिना यताउता सबै मैले गरिरहेको थिएँ होइन। हुन त मेरो घरमा पनि सायद म यसरी लाँदिनँ थिएँ, तर पनि उनीहरूको देखेर भनौँ न, अब चित्त दुःख देखेर के भन्छ लक्ष्मी,
दुःख देखेर।
यहाँ मैले गाडीमा तेल लाउने पैसा तिमीलाई यहाँ सब्जीहरू ल्याइदिएको, त्यो एकजना दिएको थियो, सायद यो भिडियो नै हेर्नुहुन्छ होला अब, किनभने
हस्।
तेल लाउनु छोडेर तपाईँलाई मासु साग सब्जी ल्याइदिनु भएछ उहाँले।
उहाँले चाहिँ भिडियो खिच्नु बोलाएको थियो,
बहिनीको बिजोग देखेर।
हजुर
तेल लाउनु त देबेन्द्र सर भनेर। अब तेल त अब यो त पानीले कुद्दैन नि त।
हजुर हो
अनि मैले चाहिँ अब यसो सम्झेँ, अस्तिको दिन पनि भन्नु त भनेको थियो, दाल छैन भन्ने थियो, अब के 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 छैन भने त अस्ति नै 10,000को सामान त ल्याइदिएको कि, अनि के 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 छुटेछ अनि भनेको थियो।
हजुर।
आज चाहिँ उसले नभनी नै मैले ल्याइदिएको।
देश विदेशमा हुनुभएको दाजुभाइ तथा दिदीबहिनीहरू, घर बन्दैछ, घर बनाउनको लागि पैसा पुगिरहेको छैन। अलिअलि भए पनि सबैजनाले सहयोग गरिदिनु होला।
हजुरहरूले यो भिडियो लाइक सेयर गर्नुहोस्। यो लगभग अब प्लास्टर छ बाँकी, च्यादर छ, यसको चाहिँ फलामहरू लाउनु पर्ने छ, टोइलेटको यता धेरै काम छ, घर मात्रै टिङ्लिङ्गै उभिएको छ। र यो विषयमा तपाईँले सहयोग गर्नु भने तपाईँको धर्म कहीँ पनि जाँदैन। र हामी यो फिनिसिङ गरेर यो चाहिँ अब उहाँलाई लु है लक्ष्मी तिम्रो घर धनी पूजा त अस्ति देखिहाल्नुभयो होइन, नम्बरी जग्गा हो, यो सबै भनेर यो सबै खोटाङको सबै भिडियोहरू भाइरल भएको छ, त्यो तपाईँले हेरेर कमेन्ट गर्नुहोला।
दर्शकबिन, लिने भन्दा दिने सधैँ महान हुन्छ, देउता रूपी समान हुन्छ। हो दर्शकबिन, हर्का थेगुबा लिम्बू र उहाँको श्रीमती बबिता राई लिम्बूले सानसानो बच्चाहरूलाई पनि सहयोग गर्नुहुन्छ, स्कुललाई पनि सहयोग गर्नुहुन्छ भने अपाङ्गता सबैलाई सहयोग गर्नुहुन्छ। त्यसै गरी आज लक्ष्मी परिवारलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई 15,000। दर्शकबिन, हर्का थेगुबा लिम्बू र उहाँको श्रीमती बबिता राई लिम्बू र तेह्रथुम जिल्ला म्याङलुङ नगरपालिका अम्फुवा 5 बस्नुहुने र हाल चाहिँ मलेसिया बस्नुहुन्छ। उहाँले चाहिँ मेयर हर्क साम्पाङको श्रम संस्कृति पार्टीलाई पनि टी सर्टको लागि छाप्नको लागि 30,000 पठाउनु भएको थियो पहिला, र उहाँहरूले एकदम धेरै उदाहरण काम गर्नुभएको छ। उहाँहरू जोडीले सधैँभरि उहाँको जोडी राम्रो होस् र यसरी नै सहयोग गरिरहनुहोला। र तपाईँहरूको यो सहयोग लक्ष्मी परिवारको लागि सानो घर बनाउनुको लागि उहाँहरूले रु 15,000 सहयोग गर्नुभएकोमा हृदयबाटै धन्यवाद छ।
दर्शकबिनहरूले चाहिँ यहाँनिर सोलिङ हुँदैछ, घर बनाइ, तर खर्च चाहिँ अलिक धेरै आएको अवस्था हो। यहाँनिर चाहिँ सोलिङ मिलाउँदैछ हाम्रो हेड मिस्त्रीज्यू हुनुहुन्छ। यहाँ चाहिँ एकदम उहाँले गर्दाखेरि यहाँ फास्ट फास्ट काम भइरहेछ।
त्यसै गरी विमला गुरुङ, प्रसन्ना गुरुङ हङकङबाट रु 22,000 सहयोग गर्नुभएको छ लक्ष्मीको लागि। लक्ष्मी परिवारलाई यो घर बनाउनुहोस् र ती अपाङ्गता लक्ष्मीलाई जहाँ दुईटा बच्चा बिजोग छ उहाँको श्रीमान पनि बितेर गएछ भनेर उहाँ विमला गुरुङ र प्रसन्न गुरुङ हङकङबाट रु 22,000 पठाउनु भएको छ। उहाँलाई पनि हृदयबाट धन्यवाद छ।
दर्शकबिन हेर्नुहोस् यो के हो, यो एउटा पन्यु जस्तो छ र यहाँ चाहिँ यो घर बनाउनको लागि यो माटो खन्ने हो र विशेष गरी चाहिँ यहाँ हेड मिस्त्री हुनुहुन्छ यो घरको लागि र यहाँनिर काम भइरहेको पनि तपाईँले देख्नु सक्नुहुन्छ। यहाँ लक्ष्मीको घर बनाउँदाखेरि यहाँ केही पैसाको अभाव भइसक्यो। दर्शकबिन नमस्ते, म देबेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। र यो सानसानो बच्चाको बुबा र उहाँको श्रीमान जहाँ भारतमा मृत्यु भइसकेपछि बिजोग भएको थिए, अपाङ्ग छ लक्ष्मी। त्यस कारणले उहाँको नागरिकता जन्मदर्ता लगायतको बनाइसकेपछि खोटाङ गइसकेपछि र झापा जिल्लामा सानो एउटा घर बनाउँ भनेर थालेको थियौँ र यहाँनिर निकै अड्केछ। माथि छाना 1 लाख रुपियाँ लाग्छ भने झ्याल ढोका 50,000 लाग्छ र अझै सिमेन्ट 10 बोरा लाग्ने रहेछ र उहाँहरूको पैसा सबै सकिसकेर पनि देबेन्द्र लिम्बूको जेबको पैसा सकिसकेछ। त्यस कारणले म तपाईँलाई केही सहयोग र केही कुराकानी हेड मिस्त्रीसँग र लक्ष्मीसँग कुराकानी गर्न लागिरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्ते सर।
नमस्ते, म चाहिँ राम मुखिया।
हजुर, उहाँ यो घरको चाहिँ सुरुदेखिको हेड मिस्त्री त
हजुर, सुरुदेखि नै यो घर मैले नै बनाउँदैछु।
एकदम छिट्टो फास्टमा बनिरहेको उहाँले भन्नुभएको थियो सुरुमै छिटो अलिक पैसा कम भन्नुभएको थियो। एकदम उहाँलाई पनि एकदम मुरी मुरी धन्यवाद दिनुपर्छ, यसको लागि धेरै योगदान गर्नुभएको छ यो घरको लागि र लक्ष्मीको लागि। लक्ष्मी के छ खबर?
नमस्ते, म लक्ष्मी परियार।
के छ खबर?
सन्चै छु दाइ, ठिकै छ।
अब यहाँ त तिम्रो छानो त लाग्ला जस्तो देखिएन,
त्यही त,
अब के गर्ने?
अब पहिलेको जस्तै यो परालको कुनीमा गएर बस्नु पर्ला दाइ। अब पैसा पुगेको छैन, अनि घर नबनेपछि त त्यस्तैमा त गएर बस्नु पर्यो नि। अब
अब के गर्नु, फेरि थालिहाल्यो, हेर्दाखेरि चाहिँ के देखिरहेछ। अब च्यादर लाउनु मात्रै 1 लाख रुपियाँ,
च्यादरमा रोक्यो।
1,12,000 लाग्दो रहेछ।
हजुर,
अनि यो ढोकाहरू के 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 गर्दाखेरि 50,000 लाग्दछ। 1,50,000को अवश्य धेरै खाँचो देखियो क्या।
देश विदेशमा हुनुभएको दाजुभाइ दिदीबहिनीले थोरै थोरै भए पनि मेरो लागि नभए पनि मेरो छोराहरूको लागि भए पनि अलिअलि भए पनि सहयोग गरिदिनु होला।
अपाङ्ग हुनुहुन्छ नि तपाईँ होइन?
हजुर।
शारीरिक अपाङ्ग हुनुहुन्छ, उहाँले बच्चा बच्चीले खुवाउनु पनि सक्दैन, त्यस्तो अवस्था छ। मिस्त्रीज्यू एउटा के भन्नुहोस् न, यहाँ खर्च लगभग कति आउँछ फिनिसिङ हुँदाखेरि?
अब माथि छानालाई लगभग लगभग 1 लाखले पुग्छ भन्ने हाम्रो अनुमान छ होइन। अब यहाँ झ्याल ढोका गरेर 50,000, अझै 1,50,000 प्लस यहाँनिर अझै ढलाइ बाँकी नै छ होइन।
ए साँच्चै ढलाई पनि बाँकी छ।
हजुर, ढलाइ बाँकी छ। केही मिस्त्रीहरूलाई पैसा पनि दिनुपर्ने छ, के अब लेबरहरूलाई दिनुपर्ने छ।
लेबरहरूलाई
अलिक त अब उनीहरूले पनि गुहारी सघाइदिए। अझै पनि अब हामीहरूलाई लगभग झन्डै अब 2 लाख जति समथिङ 2 लाख जति खर्चको आवश्यक छ।
समथिङ
अब अहिलेसम्म भएको पैसा सबै सकिसक्यो।
सकिसक्यो।
अब यो घरलाई आधी कल्चो बनाउनु भएन। यो बहिनी पनि यस्तो अपाङ्ग छ, यो बच्चाहरूको लागि भए पनि घर बनाइदिनु पर्यो। यिनीहरूलाई स्कुल लाउनै बाँकी छ अझै पनि।
हजुर।
अझै खानपानको व्यवस्थाहरू पनि के के गर्नुपर्ने छ। यहाँभित्र खाटहरू, अब खाटहरू पनि छैन।
ए खाट पनि छैन सधैँ त, कसैले खाट स्पोन्सर गरिदिए पनि हुन्थ्यो है। झापा जिल्ला हो, दुईवटा खाट मात्रै यहाँ कसैले जोडेर ल्याइदिए पनि हुन्थ्यो है।
अब पहिला पनि सहयोग गरिदिनु भयो, अब अझै पनि सहयोग गरिदिनु होला भन्ने त्यही भन्न चाहन्छु म चाहिँ। अब थोरै थोरै सबैजनाले अलिक 5-10 हजार 5-10 हजार गरेर यति यो घर चाहिँ बनाइदिउँ भन्ने मेरो पनि।
पहिला त यति धेरै सहयोग गर्नुभयो, जहाँ चाहिँ उहाँ अप्ठ्यारोमा थिए, भोकै थिए बच्चाहरू, त्यतिखेर जहाँ चाहिँ तपाईँहरूले होइन उहाँहरूको नागरिकता बनाउनुको लागि 2 महिना जस्तो कानुनी लडाइँ पऱ्यो, 2,50,000 त्यतै सिद्धियो। किन भन्दाखेरि अब 2 महिनाको लामो अन्तरालमा खानु बस्नु पऱ्यो होइन, होटलमा त्यतिकै दिँदैन, त्यो कारणले सिद्धियो है। त्यसपछि तपाईँहरूले अब त्यत्रो त पहिला सुरुमा सहयोग गरिदिनु भने अब तपाईँहरूले फेरि पनि थोरै थोरै सहयोग गर्नुभयो भने यो भिडियो हेर्दै हुनुहुन्छ, पहिला सहयोग गर्नुहुनेले पनि यो भिडियो लक्ष्मीको लागि तपाईँले सहयोग गर्नुभएको छ भने त्यो उहाँहरूले पनि अझै अन्तिममा गएर हात्ती छिरो पुच्छर अड्क्यो झैँ पुच्छर चाहिँ अड्किरहेछ, हात्ती चाहिँ छिरिसकेको छ र कारण अब सकिन आँटेछ उहाँको है। तपाईँले धर्म गर्नुहोस्, थोपा थोपा भने समुद्र बन्छ। लक्ष्मी, अब यो घर त अब नम्बरी हो, थाहा छ नि?
नगर। हजुर हजुर।
एउटा कुरा थाहा छ, यहाँ अब कर तिर्नुपर्छ झापा जिल्लामा, यहाँ 8 नम्बरमा कर तिर्नु।
कर
जग्गाको धनी पूर्जा यो ऊ भन्छ के अरे मालपोत तिर्नुपर्छ।
साह्रो चकचके हो यिनीहरू त।
यिनीहरूलाई त स्कुल लगाएर
थाहा छ तिमीलाई?
थाहा छैन,
थाहा छैन? थाहा छैन अरे अब। त्यस्तो भयो भने त फेरि
तिर्नुपर्छ नि, त्यो त वर्ष वर्षमा वार्षिक तिर्नुपर्छ।
कति तिर्नुपर्छ?
अब यसको कति हुन्छ हिसाब गरेर लिन्छन्।
त्यही धेरै लियो भने 400-500
400-500 तिर्नुपर्छ।
ए हुन्छ।
एक वर्षमा त्यस्तै लाग्छ होला। अब यो आरधुरो हो नि त, ए थाहा छैन यसन बिचराले एउटा चम्ची किन्ने 5 रुपियाँको चम्ची किन्ने थिएन त्यतिखेर।
हजुर।
सत्य कुरो हो है, थियो तिमीसँग? थिएन नि बिचरा। भात खान त त्यत्तिकै जाओस्, भात त अब पहिला मैले भेट्दाखेरि परालको तेन्द्रोमा भेटेको हो, यो भिडियो पनि भाइरल भइरहेछ। त्यसपछि मैले 40,000को जति मैले ग्यास चुला अत्यधिक चाहिँ थाल बटुका किनिदिएको थिएँ, ग्यासहरू 40,000को होइन।
होइन साह्रो चकचक।
हजुर
त्यसपछि अगाडि बढ्दै गयौँ हामी।
हजुर।
कस्तो लाग्छ हामीलाई?
अब त्यति बेलादेखिको अहिलेसम्म तपाईँहरूले नै हेर्नुभयो रहेछ। अब भगवान् मेरो जिउँदो भगवान् तपाईँहरू।
देवेन्द्र सर त एकदमै भगवान् हुनुहुन्छ बहिनी। अब उहाँहरूलाई चाहिँ एकदम लास्टमा धेरै मुरी मुरी धन्यवाद दिनुपर्छ।
हजुर।
र हाम्रो मिस्त्री साहब हुनुहुन्छ, उहाँले चाहिँ उहाँ नभएको भए सायद यो घर उठ्दैन थियो। ल माथि ठोक्यो, लु ओ हान्यो माथि भत्किने अरे, बिस्तारै गर न।
होइन बिस्तारै बिस्तारै गर है।
अनि त्यो कारणले यस्तो छ। यहाँनिर चाहिँ यहाँ काम गराउने कामदारले पनि पैसा नदिएको अवस्था छ। कोही कसैले श्रमदान पनि गरे है, हिजो गरेको थियो,
एकदमै धेरै जसो एकदम श्रमदानमै यो घर बनिँदैछ होइन।
हिजो को आउनुभएको थियो?
हिजो दुईजना मिस्त्री आउनुभएको थियो, एक बेला गरेर जानुभयो उहाँहरू।
के के?
मिथुन भन्ने दाइ आउनुभएको थियो यहीँ तलतिर सिर्जना चोकको, त्यो दाइले एक बेला गरेर जानुभयो।
हजुर,
अब ढलाइको लागि हाम्रो श्रम संस्कृति पार्टीबाट सबैजना आउनुहुँदैछ एक दिन, यो ढलाइको लागि पनि गडाङगुडुङ गर्ने सकाउने भनेर त्यसरी नै काम चलिरहेछ।
गडाङगुडुङ गरिदिने। हजुर।
अझै यो बिजुलीको काम पनि छ,
अनि साँच्चै त यो वायरिङ त कसले गरिदिने हो त्यो त हो
बिजुलीको वायरिङ पनि छ त। वायरिङको लागि अब एकजना मामा हुनुहुन्छ, उहाँलाई भन्नु चाहिँ भन्नुपर्छ, सामान चाहिँ हामीले किनेर दिनुपर्छ।
होइन। लु बरु यो होइन, बरु रङसङ त्यो प्राइमर मात्रै लाउँ कि 5-10 हजारको।
बिजुलीको लागि कसै आउनुभयो भने उहाँहरूले पनि सहयोग होइन, बिजुली एकदमै धेरै लाग्छ नि, समथिङ यसमा लाग्छ होला हौ 15-16 हजार त लाग्छ होला नि होइन।
साँच्चै बिजुलीमा त निकै पो खर्च लाग्छ त हौ, अन्त 20-30 हजार पो लाग्छ त, अझै पुग्दैन होला
तिनवटा कोठा उतापट्टि टोइलेट बाथरुम गर्दाखेरि तिनवटा चार ठाउँ त अब लाइट, 4-5 ठाउँ लाइट पनि लाउनु पऱ्यो, अनि मिटर बक्स छ, अझै धेरैवटा छ नि।
कुरो त। यहाँ त अझै पो यहाँ त के सपना
कुरो त कति छ, यो त भर्खर सुरुवात मात्रै हुन्छ, यो घर मात्रै बनिनु आधी आधी कल्चो भयो भनौँ न भर्खरै।
तरिका हो त, पुरा समस्या पो आइहाल्यो लागेको त।
एकदमै समस्या छ नि।
ल है साथी हो, हातेमालो गरौँ। तपाईँहरूले चाहिँ होइन, एउटा हातले ताली बज्दैन, दुईवटा हात चाहिन्छ होइन। त्यस कारणले तपाईँहरूले पनि यी अपाङ्ग लक्ष्मीको लागि थोरै थोरै सहयोग गरिदिनु होला। अब के गर्ने, हार गुहार तपाईँले नै माग्ने हो, पहिला पनि तपाईँहरूले नै सहयोग गर्नुभएको, हामीले त देखाएको हो। र अब चाहिँ देबेन्द्र लिम्बूको जेबबाट धेरै नभए पनि 3 लाख जति चाहिँ उम्किनेवालामा छ। किन भन्दाखेरि के गरौँ त,
हो 3 लाख जति अझै लाग्छ। अब सबैजनाले थोरै थोरै गरेर सहयोग गरिदिनु भयो भने यो घर बनिन्छ, नत्र भए देबेन्द्र सरकै अब काँधमा आए जस्तो छ होइन। के गर्नु, आधी कल्चो बनाउनु भएन घर।
त्यस्तै चाहिँ होइन। अब च्यादर छोप्दा पनि 1 लाख रुपियाँ लगाइहाल्छ है,
एक लाख एकदमै 1 लाख लाग्छ च्यादरलाई मात्रै 1 लाख।
झ्याल ढोका त नलाई भएन, 1,50,000 त गयो,
झ्यालडोका अब कलरको त कुरै नगरौँ होइन, झ्यालडोकामा पनि 50,000ले अझै पुग्दैन पो होला।
50,000 अझै पुग्दैन
उतापट्टि यो एल्मुनियमको 3टा झ्याल छ, उतापट्टि दुईवटा ढोका पनि एल्मुनियमको छ। अब त्यसलाई त बाहिरपट्टि हो, एल्मुनियमको अलिक सस्तो हुन्छ भनेर त्यो खालको राखियो यो।
होइन। अब यस्तो हो, हजुरको नाम के भयो भन्नुभयो, म बिर्सिहाल्छु।
हजुर, म चाहिँ राम मुखिया हो।
ए राम सर के हो भने नि, अब म पनि अब धेरैलाई सहयोग गर्छु कि।
हजुर हजुर हजुर।
अब उहाँहरूको लक्ष्मीको अहिलेसम्म यो घर बनाइदेखि सहयोग उठेको छैन है। त्यस कारणले अब साह्रै भएन भने यो च्यादर र झ्याल ढोका त लगाइदिनु पऱ्यो। देबेन्द्र लिम्बूले 1,50,000 चाहिँ अब बाध्यताले गर्नु पऱ्यो।
ए बाध्यताले पऱ्यो जस्तो छ। अब कसैले सहयोग गरिदिनु भएन भने चाहिँ देबेन्द्र सरले
त्यति चाहिँ छोडिदिन्छु। अब बिजुली बत्ती पछि गरौँला, तिम्रो छोरा लौरे हुन्छ अथवा विदेश जान्छ, त्यसपछि बिजुली बत्ती जोड्दा नै हुन्छ। पहिला मुख्य कुरा फेरि खाटको नि समस्या, दुईवटा
खाटको एकदम समस्या छ यहाँनिर। अब खाट त दुईवटा चाहियो, भुइँमा सुत्दाखेरि अब चिसो लागेर झन् साह्रो अब बिरामी मान्छेलाई बिरामी हुन्छ झन् साह्रो होइन।
चाहियो
दुईवटा खाट। अनि यो अब किचनको के छ, किचन ऱ्याक छ छैन हो त्यो अब भाँडाकुँडा राख्ने पनि अब बनाउनु पर्ने छ।
छैन होइन। यो ताबुकले हुँदैन, त्यो बनाइदिनु न, ऊ रड छ त, त्यो बनाइदिनु न
हुन्छ, ग्यास राख्ने त बनाउनु सकिन्छ, त्यो रड पनि त्यहाँ त्यतिकै ढलाइ गरेर बनाउनु सकिन्छ, त्यो छैन।
होइन। किचन ऱ्याकको त कुरै छोडिदिनु, उहाँको केही छैन के, चम्ची पनि
ए ग्यास राख्ने यसो किचन दराज किचन सोकेस।
छैन के हुन्थ्यो, ऊ हो एउटा ल्याएर फ्याँकिरहेको छ त दराज,
ए त्यो दराज रहेछ, कपडा राख्ने दराज रहेछ होइन?
त्यो दराज पनि उहाँको दिदीले दान गर्नुभएको।
ए ठिक छ।
त्यो दराज टिनको दराज क्या पर्छ होला 4-5 हजार त्यो पनि
टिनको दराज रहेछ, पर्छ नि,
हजुर।
पर्छ।
नयाँलाई 15-16 हजार पर्छ।
होइन, 15-16 हजार पर्छ अरे। उहाँ दिदी चाहिँ विदेश जाने हुनुभयो अनि मलाई
एउटा लानु सहयोगको रूपमा भयो।
सहयोग गरिदिनु भयो नि।
हजुर।
एकदम उहाँलाई पनि धन्यवाद छ है। तपाईँले त्यो थोरै थोरै भएर यी अपाङ्ग जस्तोलाई सहारा दिनुभएको छ देश विदेशमा। म दुई हात जोडेर फेरि पनि मैले भन्नैपर्छ, तपाईँहरूले चाहिँ जसरी पनि लक्ष्मीलाई सहयोग गरिदिनु होला। किनभने अब धेरै होइन, 1,50,000 2 लाख 3 लाखले त बनिने हो, यो फिनिसिङ हुने हो, तर त्यो अब हुन सकेको छैन। अहिलेसम्म 1 रुपियाँ पैसा आएको छैन यो घर थालिसकेपछि है। तपाईँहरू कसले पहिला पठाउनुहुन्छ सधैँ थाहै छ, मेरो एकाउन्ट लगभग लगभग सबैकोमा थाहा छ देश विदेशकोमा, तपाईँहरूले सहयोग गरिदिनु होला। यहाँ चाहिँ यो मैले टी सर्ट लगाएको छु, ए हर्का लिम्बू मलेसिया हुनुहुन्छ र यहाँ चाहिँ यहाँ नै लेखेको छ यहाँ बबिता लिम्बू, उहाँ चाहिँ तेह्रथुम जिल्लाको जिरिगिम्ती हो।
हर्क एन बबिता बबिता।
मान्छेले जति पैसा कमाए पनि जति अपुग भए पनि आखिरी मर्दा त माटोमै मरिजाने हो।
हजुर, माटोमै जाने हो।
भइन्जेल पो अलिकति खाउँ बसौँ सबै बराबर हौँ भन्ने एउटा मानवता हुनु पर्यो।
मानवता हुनु पर्यो। हुँदाखेरि सबैजनाले थोरै थोरै सहयोग गरेर पनि अब यो घर चाहिँ बनाइदिउँ भन्ने मेरो पनि एकदम ठुलो आग्रह हो। अब बहिनीलाई बिजोग बनाउनु भएन, सबैजनालाई सहयोगको अपेक्षा राख्दै बहिनीलाई यो घरमा
ल फेरि पनि हामी भिडियो अपडेट गर्छौँ।
हजुर
तपाईँले सहयोग गर्नुभयो भने म अब यहाँ शिला पनि राख्ने कुरो थियो, अब ढुङ्गा राखेर सबैको नाम लेख्नु पर्ने थियो, एउटा ढुङ्गाले 17-18 हजार पर्छ, त्यो पनि छैन। पैसा भए त म
हजुर त्यो पनि राखौँला अब भएछ भने होइन, पैसा पुगेछ भने अब सबैले पठाइदिनु भयो भने होइन, त्यो राखेर अब नाम त वाचन भइ नै हाल्छ सबैजनाको होइन।
त्यो सबैको नाम त्यो त हुन्छ, त्यो त बक्काइदा साथ हुन्छ।
हजुर हजुर हस्।
ल है त, फेरि पनि अपडेट गर्नु, सहयोग मायाको मायाको गर्नु, किनभने यो घर बिजोग हुने भयो, लथालिङ्गै लथालिङ्गै भयो।
बिजोग लथालिङ्गै हुने भयो अब, यति त बन्यो, अब यहाँदेखि उता चाहिँ लथालिङ्ग हुने भयो हेर्नु न।
ल सहयोग गर्नेले सहयोग गर्नुहोस् है। सहयोग गर्नु यदि तपाईँले सक्नुहुन्छ विभिन्न तरिकाले भिडियो लाइक सेयर कमेन्ट र सेयर गरेर मनकाजीसम्म पनि यो भिडियो पुग्ने पक्कै सहयोग चाहिँ गर्नुहुन्छ।